안녕하세요, नमस्कार। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ullabari 5, Morang। ल, आज हामी के गरौँ भने हिजो पहिला फर्स्ट हामी के गरौँ भने हिजो तपाईँहरूलाई हिजो भन्दा पनि अस्ति शुक्रबार दिएको अभ्यास है, हिजो शनिबार भएर तपाईँहरूको लागि भिडियो मैले उपलब्ध गराउन सकिनँ, किनभने शनिबार हामीहरूको जहिले पनि छुट्टी हुनेछ है, त्यही भएर शनिबार चाहिँ हामीहरूको भिडियोहरू पनि पोस्ट हुँदैन। र अस्ति शुक्रबार तपाईँहरूको लागि अभ्यासको लागि मैले केही मात्रामा लेखिदिएको थिएँ, त्यो तपाईँहरूले उच्चारण लेखेर आउनु र म अर्को भिडियोमा तपाईँहरूको चेक गरिदिनेछु भनेको थिएँ है। यसमा चाहिँ हामीहरूको टोटल मैले शुक्रबार लेखिदिएको भनेको 53 अथवा 53वटा मैले केही कुराहरू लेखिदिएको थिएँ। त्यसमा हामीहरूको 24वटा मात्रै अटेको छ भने अहिले फेरि अर्को लेखिदिनेछु। अहिले चाहिँ यो यति हामीहरूको 24वटा है, 1 देखि 24सम्म चेक गर्नुहोस् त सबैजनाले, सर चेक गर्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस्। मैले उच्चारण सहित मिनिङ पनि लेखिदिएर ल्याइदिएको छु है, सबैजनाले कतिको मिल्यो के मिल्यो चेक गर्नु होला है। अनि म सर भनिदिनेछु, अरू बाँकी चाहिँ फेरि म लेखिदिनेछु तपाईँहरूको लागि। ल, स्क्रिनसट गर्नुहोस् त। ल, सबैजनाले गरिसक्नुभयो होला। हामीहरूको अस्ति तपाईँहरूले लेख्नुभएको है उच्चारण कति लेख्नुभयो है, कति मिस्टेक भयो, म सर र म तपाईँहरूलाई भनिदिनेछु, तपाईँहरूको त्यो प्रत्येक हेर्नु होला है। जुन हामीले अहिलेसम्म पढिसकेको कुरासँग सम्बन्धित रहेको छ है, त्यो जुन हामीले अहिलेसम्म पढिसकेको कुरा बाहेक अरू फाल्टो छैन है। यसमा जुन हामीले पढिसकेको कुरा जुन एकचोटि सर सम्झ्यौँ है, यतिकै नलेखिकन सम्झ्यौँ। जुन हामीहरूको फाछिम भनेको के हो त, कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने अथवा कुनै पनि अक्षरको मुनि व्यञ्जन वर्ण आउँछ भने त्यो चाहिँ के हुन्छ, जहिले पनि आधा अक्षर हुन्छ, अथवा कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई के भन्छ, फाछिम भनिन्छ। र त्यो के हुन्छ त, आधा हुन्छ। हाम्रो त्यसमा के के उच्चारण हुन्छ त, फाछिममा त आउँछ र उच्चारण पनि चेन्ज हुन्छ, तर के केमा चेन्ज हुन्छ है त। हामीहरूको ग क ख फाछिममा आउँदा के उच्चारण हुन्छ, आधा क हुन्छ। अनि न फाछिममा आउँदा के उच्चारण हुन्छ, आधा न उच्चारण हुन्छ। अनि अर्को रह्यो र, फाछिमको रूपमा आउँछ भने के उच्चारण हुन्छ, आधा ल उच्चारण हुन्छ। अनि अर्को छ तपाईँको द थ ज छ स डबल स अनि ह चाहिँ तपाईँको फाछिमको रूपमा आउँछ भने उच्चारण के हुन्छ, आधा त उच्चारण हुन्छ। म फाछिमको रूपमा आउँछ भने उच्चारण के हुन्छ, आधा म उच्चारण हुन्छ। अनि अर्को रह्यो अ फाछिमको रूपमा आउँछ भने उच्चारण के गरिन्छ, ङ उच्चारण गरिन्छ। अनि अन्तिम एउटा छ तपाईँको ब र फ है, ब अथवा फ, ब र फ चाहिँ तपाईँको फाछिमको रूपमा आउँछ भने उच्चारण के गरिन्छ, दुवैको उच्चारण प उच्चारण गरिन्छ। भनेपछि त्यही अनुसार तपाईँहरूले उच्चारण लेखिसक्नुभयो होला। म सर र चेक गरिदिनेछु है, सर र म भनिदिनेछु, तपाईँहरूले प्रत्येक हेर्नु होला कतिको मिल्यो के मिल्यो, कति मिस्टेक भयो, मिस्टेक भयो भने मिलाउनु होला। र मैले अर्थसहित ल्याइदिएको छु, सबैजनाले हेर्नु होला है। सुरुमा छ हामीहरूको 1 नम्बरमा खाराङबी है, खाराङबी जुन हामीहरूको ग अगाडि आउँदा के हुन्छ, ग चाहिँ फर्स्ट लेटरमा के हुन्छ, ख हुन्छ भनेपछि गा लेख्नुपर्ने ठाउँमा खा भयो। अनि र प्लस रा, फाछिममा अ आएको छ भने अको उच्चारण के हुन्छ, हामीहरूको फाछिमको रूपमा अ आएको छ भने उच्चारण के हुन्छ, आदि ङ भनेपछि के भयो त, खाराङ। अनि ब प्लस के भयो, बी, खाराङबी। खाराङबी भने के हो त, सिमसिमे पानी है। खाराङबी भने के हो, सिमसिमे पानी। त्यो सिमसिम सिमसिम पानी परेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ हामी, खाराङबी भनिन्छ है। अनि अर्को छ 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरको फर्स्ट लेटर केबाट स्टार्ट भएको छ, गबाट स्टार्ट भएको छ भने ग चाहिँ फर्स्ट लेटर भएर आउँछ भने के हुन्छ, खमा चेन्ज हुन्छ। भनेपछि तपाईँको के भयो, खा, जुन हामी गा लेख्नुपर्ने ठाउँमा खा भयो, अनि ब प्लस आ के भयो, बा, अनि फाछिमा अ आएको छ भने फाछिमा अ आएको उच्चारण के हुन्छ, ङमा उच्चारण हुन्छ, त्यही पनि आधा। भनेपछि के भयो, खाबाङ, सरी खाबाङ है, जुन हामीको खाबाङ, खाबाङ भनेको के हो त, झोला, झोलालाई के भन्छौँ त हामी, खाबाङ। अनि 3 नम्बरमा छ तपाईँको फर्स्ट लेटर केबाट स्टार्ट भएको छ, गबाट स्टार्ट भएको छ नि है, ग फर्स्ट लेटर भएर आउँछ भने उच्चारण के हुन्छ, खमा चेन्ज हुन्छ। भनेपछि तपाईँको के भयो, गा लेख्नुपर्ने ठाउँमा खा भयो, अनि स प्लस उ सु, अनि म फाछिमको रूपमा आउँछ भने के हुन्छ, आधा म हुन्छ। भनेपछि के भयो त, खासुम है। खासुम भनेको के हो त, छाती, छातीलाई के भन्छ, खासुम, खासुम भनेको छाती। अनि अर्को रह्यो 4 नम्बर, 4 नम्बरमा हेर्नुहोस् त, फर्स्ट लेटर गबाट स्टार्ट भएको छ भनेपछि ग प्लस आ गा हुनुपर्ने ठाउँमा खा भयो, अनि हामीहरूको एकल स्वर वर्णभित्र के आयो, उ आएको छ भनेपछि उलाई हामी उ नै लेख्छौँ। अनि तपाईँको फाछिममा के आएको छ, न आएको छ भनेपछि न चाहिँ फाछिमको रूपमा आउँछ भने आधा न हुन्छ। अनि the plus ए के भयो, दे, भनेपछि के भयो त, खाउन्दे। खाउन्दे भनेको के हो त, बिच है, बिचमा आउँछ भनिन्छ भने के हुन्छ, खाउन्दे, खाउन्दे भनेको बिच। अनि अर्को रह्यो 5 नम्बर, 5 नम्बर के लेख्नुभयो त तपाईँहरूले?
फर्स्ट लेटर केबाट स्टार्ट भएको छ? गबाट स्टार्ट भएको छ भनेपछि ग प्लस गा लेख्नुपर्ने ठाउँमा के भयो? खा भयो। अनि ज प्लस जु, फाछिममा ग छ, ग चाहिँ फाछिमको रूपमा आउँछ भने के हुन्छ? आधा क हुन्छ। भनेपछि के भयो त? खाजुङ, खाजुक है। खाजुक भने के हो त? छाला। छालालाई के भन्छ? खाजुक। खाजुक भनेको छाला। अनि अर्को रह्यो 6 नम्बरमा, फर्स्ट लेटर केबाट स्टार्ट भएको छ? गबाट स्टार्ट भएको छ भनेपछि ग अगाडि आउँदा ख हुन्छ। जुन हाम्रो गा लेख्नुपर्ने खा भयो, गा लेख्नुपर्ने ठाउँमा के हुन्छ? हाम्रो खा हुन्छ, किनकि ग फर्स्ट लेटर आएको छ, फर्स्ट लेटर भएर आएको छ। अनि फाछिममा ग छ भनेपछि गलाई हामी के भन्छ? फाछिमको रूपमा अथवा अक्षरको मुनि झुन्डिँदा आधा क हुन्छ। भनेपछि के भयो त? गाको ठाउँमा खा भयो अनि आधा क के भयो त? खाक। खाक भने के हो? प्रत्येक है। प्रत्येक भन्दाखेरि के भनिन्छ? हामी खाक भनिन्छ। अनि त्यसपछि अर्को रह्यो 7 नम्बरमा है त, तपाईँको फर्स्ट लेटर यहाँ पनि ग नै छ भनेपछि गा लेख्नुपर्ने खा भयो, फाछिममा न छ भनेपछि आधा न हुन्छ। त्यो जुन हामीको फाछिममा आएको न चाहिँ के हुन्छ? आधा हुन्छ। भनेपछि के भयो? खान। खान भनेको के हो त? कलेजो। कलेजोलाई के भन्छ? खान भनिन्छ। खान भनेको कलेजो। अनि 8 नम्बरमा हेर्नुहोस् त, फर्स्ट लेटर गबाट स्टार्ट भएको छ, ग प्लस गा लेख्नुपर्ने ठाउँमा खा भयो, फाछिममा न छ, नलाई हामी आधा लेख्छौँ। अनि स प्लस सी, अनि फाछिममा के छ? क भयो। जुन हाम्रो फाछिममा क छ, जुन क भन्दा नि ग छ, ग चाहिँ फाछिमको रूपमा आउँदा के हुन्छ? आधा क हुन्छ। भनेपछि के भयो त? खानसिक। खानसिक है। खानसिक भनेको के हो त? खाजा अथवा स्न्याक। जुन हामीको पिठोबाट बनाइएको खाजाहरू हुन्छ नि, त्यसलाई नै के भन्छ हामी? खानसिक भनिन्छ। अनि अर्को रह्यो हामीहरूको 9 नम्बर है। 9 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? खा, जुन हाम्रो ग अगाडि आउँदा के हुन्छ? खमा चेन्ज हुन्छ। गा लेख्नुपर्ने ठाउँमा खा लेखियो। फाछिममा र आउँदाखेरि जहिले पनि लमा उच्चारण हुन्छ, त्यही भएर आधा ल लेखियो। फाछिममा आएको कुरा जहिले पनि के हुन्छ? आधा हुन्छ। भनेपछि के भयो त? आधा ल। अनि ब प्लस के भयो? बी। खालबी। खालबी भने के हो त? करङ। करङलाई के भनिन्छ? खालबी भनिन्छ। अनि अर्को रह्यो 10 नम्बरको है त। 10 नम्बरको के लेख्नुभयो तपाईँहरूले? फर्स्ट लेटर केबाट स्टार्ट भएको छ? गबाट स्टार्ट भएको छ। भनेपछि गलाई हामी सुरुमा आउँदा के भन्छौँ? आधा ख। ग सुरुमा आउँदा के हुन्छ? ख हुन्छ। अनि जुन हाम्रो गा लेख्नुपर्ने ठाउँमा के भयो? खा भयो। अनि अर्को फाछिममा के आएको छ? र आएको छ नि। जुन फाछिममा र आउँछ भने रलाई हामी केमा उच्चारण गर्छौँ भन्दाखेरि लमा उच्चारण गर्छौँ, तर आधा लमा उच्चारण गर्छौँ। भनेपछि के भयो? खाल भयो। अनि स प्लस ए से, फाछिममा ग छ, ग फाछिममा आउँदा के हुन्छ? आधा क हुन्छ। भनेपछि के भयो? खालसेक। खालसेक भनेको के हो त? खैरो रङ है। खैरो रङलाई के भन्छ? खालसेक भनिन्छ। अनि अर्को रह्यो 11 नम्बर। 11 नम्बरको हेर्नुहोस् त, फर्स्ट लेटर यसमा पनि के भएको छ? गबाट स्टार्ट भएको छ भने ग अगाडि आउँदा के हुन्छ? अथवा अक्षरको फर्स्ट लेटर भएर ग आउँछ भने के हुन्छ त? गलाई हामी खमा चेन्ज गर्छौँ। भनेपछि तपाईँको गा लेख्नुपर्ने ठाउँमा के भयो? खा भयो। फाछिममा म छ, मलाई आधा म लेख्यौँ किनकि फाछिममा आएको कुरा आधा हुन्छ। अनि ग प्लस के भयो? गी। भनेपछि खामगी। खामगी भनेको के हो? रुगा है। खामगी भनेको रुगा, रुगा खोकी लाग्नुलाई चाहिँ के भन्छ? खामगिरु खल्लिदा भनिन्छ है। खामगिरु खल्लिदा भनेको के हो त? रुगा खोकी लाग्नु। खामगी भनेको चाहिँ के हो? रुगा। अनि अर्को रह्यो 12 नम्बरको है। 12 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? हेर्नुहोस् है त, ग प्लस गा लेख्नुपर्ने खा लेखियो किनकि फर्स्ट लेटर ग छ। अनि फाछिममा के छ? म आएको छ, म फाछिममा आउँदा आधा म हुन्छ। अनि the plus आ के भयो? दा। भनेपछि खाम्दा। खाम्दा भनेको के हो त? बन्द गर्नु अथवा धुनु। धुनुलाई के भन्छ? खाम्दा। खाम्दा भनेको बन्द गर्नु अथवा धुनु भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो 13 नम्बर है। 13 नम्बरको हेर्नुहोस् त, 13 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? ग अगाडि आउँदा के हुन्छ? ख हुन्छ। ख प्लस जुन गा लेख्नुपर्ने ठाउँमा खा लेखियो। अनि फाछिमा के छ? म छ भनेपछि मलाई हामी के भन्छौँ? आधा म भन्छौँ। अनि ज प्लस जा भनेपछि खाम्जा। खाम्जा भनेको के हो त? आलु। आलुलाई के भन्छ? खाम्जा भन्छ। खाम्जा भनेको आलु। अनि अर्को 14 नम्बरमा हेर्नुहोस् है त, 14 नम्बरको के लेख्नुभयो तपाईँहरूले? जुन हाम्रो फर्स्ट लेटर गबाट स्टार्ट भएको छ भनेपछि गा लेख्नुपर्ने ठाउँमा हाम्रो के भयो? खा भयो। अनि फाछिममा म छ, मलाई हामी झुन्डेर आउँछ नि अथवा फाछिमको रूपमा म आउँछ भने के हुन्छ? आधा म हुन्छ। अनि ज प्लस ज पुरा ज, अनि न फाछिममा आउँदा के हुन्छ? आधा न हुन्छ। भनेपछि के भयो? खामजन। खामजन भनेको के हो त? करेन्ट अथवा विद्युत है। खामजन भनेको करेन्ट अथवा विद्युत। अनि अर्को रह्यो तपाईँको 15 नम्बर। 15 नम्बरको के लेख्नुभयो त तपाईँहरूले भन्दाखेरि ग प्लस गा हुनुपर्ने ठाउँमा खा लेखियो, फाछिममा अ आउँछ भने अथवा फाछिममा चाहिँ अ आउँछ अथवा कुनै पनि अक्षरको मुनि चाहिँ अ झुन्डेर आउँछ भने के हुन्छ उच्चारण? गमा उच्चारण गरिन्छ भने तपाईँको के भयो त? आधा ङ लेखियो भनेपछि के भयो? खाङ। खाङ भने के हो त? नदी। नदीलाई के भनिन्छ? खाङ भनिन्छ। अनि अर्को 16 नम्बरमा हेर्नुहोस् त, 16 नम्बरको के लेख्नुभयो त? फर्स्ट लेटर केबाट? गबाट स्टार्ट भएको छ भने तपाईँको के भयो? गे लेख्नुपर्ने ठाउँमा खे भयो। अनि तपाईँको स्वर वर्णभित्र पनि एकल स्वर वर्णभित्र पर्ने एउटा के आएको छ त? इ आएको छ भने के भयो त? इ भइहाल्यो। अनि फाचिङमा के छ? न छ। न फाचिङमा आउँदा के हुन्छ? आधा हुन्छ भने के भयो त? खेइम। खेइम भनेको के हो त? व्यक्तिगत अथवा निजी अथवा स्वयं आफू है, स्वयं आफू अथवा आफू पनि भन्न मिल्यो अथवा व्यक्तिगत पनि भन्न मिल्यो अथवा निजी है। खेइम भनेको व्यक्तिगत अथवा निजी अथवा आफू है, स्वयं। अनि अर्को रह्यो 17 नम्बरको। 17 नम्बरको के लेख्नुभयो त तपाईँहरूले भन्दाखेरि जुन फर्स्ट लेटर केबाट स्टार्ट भयो? गबाट स्टार्ट भएको छ नि त। ग चाहिँ हामीको अक्षरको सुरुमा आउँदा के हुन्छ? खमा चेन्ज हुन्छ भने ख ग प्लस पुरा ग हुनु भने पुरा ख भयो। अनि स प्लस सी। अनि फाचिङमा के छ तपाईँको मुनिपट्टि के झुन्डेर आएको छ? र आएको छ भने र चाहिँ झुन्डेर आउँदा अथवा फाचिङको रूपमा र आउँछ भने रको उच्चारण के हुन्छ? लमा चेन्ज हुन्छ। भनेपछि के भयो त तपाईँको? खसिल। खसिल भनेको के हो त? बैठक कोठा है। जुन हामीको बैठक कोठालाई के भन्छ? खसिल भनिन्छ। अनि अर्को रह्यो हामीको 18 नम्बरको। 18 नम्बरको हेर्नुहोस् त के लेख्नुभयो त? जुन हामीको फर्स्ट लेटर केबाट स्टार्ट छ? गबाट स्टार्ट छ भने तपाईँको फर्स्ट लेटर गमा आउँछ भने के हुन्छ? खमा चेन्ज हुन्छ। जुन हामीको ग पुरा ग हुनुपर्ने ठाउँमा के भयो? पुरा ख भयो। अनि तपाईँको स्वर वर्णभित्र पर्ने पनि एकल स्वर वर्णभित्र पर्ने चाहिँ के आएको छ? वर्ण आएको छ भने के भयो त? यो उ है, उ चाहिँ आएको छ भने चाहिँ ख उ। अनि फाचिङमा के छ? र आएको छ। फाचिङमा र आउँदा उच्चारण के हुन्छ? आधा लमा चेन्ज हुन्छ। भनेपछि के भयो त? खौल। खौल भनेको के हो त? ऐना है, ऐना। जुन हामीको ऐनालाई के भनिन्छ? खौल भनिन्छ है। खौल भनेको ऐना। अनि 19 नम्बरको हेर्नुहोस् त के उच्चारण गर्नुभयो त? हेर्नु है, जुन फर्स्ट लेटर गबाट स्टार्ट छ भनेपछि तपाईँको के भयो? ग लेख्नु, पुरा ग लेख्नुपर्ने ठाउँमा पुरा ख लेखियो, फाचिङमा न छ आधा न भयो। अनि म प्लस उ मु, अनि फाचिङमा र छ भने त्यसलाई हामी के गर्छौँ? आधा लमा चेन्ज गर्छौँ। भनेपछि के भयो? खनमुल है। खनमुल भनेको के हो त? भवन। भवनलाई के भन्छ हामी? खनमुल। खनमुल भनेको चाहिँ भवन। अनि अर्को रह्यो 20 नम्बरको। 20 नम्बरको हेर्नुहोस् है त, खन्चुक। खन्चुक भनेको के हो त? भवन। फर्स्ट लेटर ग भएर आएको कारणले ख भयो, फाचिमा न छ आधा न उच्चारण गरिहाल्यो। अनि यतापट्टिको फाचिमा हेर्नुहोस् त ग आएको छ, ग फाचिमा आउँदा आधा क हुन्छ भनेपछि के भयो त? खन्चुक। खन्चुक भनेको भवन। अनि अर्को 21 नम्बरको हेर्नुहोस् है त, जुन हामीको फर्स्ट लेटर गबाट स्टार्ट भएछ है, गबाट स्टार्ट भएछ भने यसलाई हामी अक्षरको सुरुमा ग आउँछ भने खमा चेन्ज गर्छौँ है। भनेपछि अलिकति यहाँ उच्चारण मिस्टेक लेखिया रहेछ, म मिलाइदिइहाल्छु, लेख्दा लेख्दा अलिकति मिस्टेक भएछ। फर्स्ट लेटर गबाट स्टार्ट हुन्छ भने गलाई हामी के भन्छौँ? खबाट स्टार्ट, सरी ख भन्छौँ। उच्चारण चाहिँ हामी ख भन्छौँ तर लेखाइमा ग नै हुन्छ। अनि ग प्लस या ज्ञ हुनुपर्ने ठाउँमा के हुन्छ? क्ष हुन्छ। अनि फाचिङमा के छ? र छ। र फाचिङमा आउँदा के हुन्छ? आधा ल हुन्छ। अनि स प्लस के भयो? पुरा स। अनि फाचिङमा के छ? ग छ भने गलाई हामी के भन्छौँ? आधा क। भनेपछि के भयो? ख्यलसक है। ख्यलसक। ख्यलसक भनेको के हो त? अनुपस्थिति है। जुन हामीको अनुपस्थितिलाई के भन्छ? ख्यलसक भनिन्छ है। तपाईँ उपस्थित कुनै पनि ठाउँमा उपस्थित नहुनुलाई चाहिँ के भनेको रहेछ? ख्यलसक भनिन्छ। ख्यलसक भनेको अनुपस्थिति। अनि अर्को रह्यो 22 नम्बरको। 22 नम्बरमा के लेख्नु भयो त? ख्यङचाल है। 22 नम्बरको हाम्रो के हुन्छ? ख्यङचाल हुन्छ। ख्यङचाल भनेको प्रहरी। अनि 23 नम्बरको हाम्रो ख्यङहम है। ख्यङहम भनेको के हो त? अनुभव। अनुभवलाई के भन्छ हामी? ख्यङहम। अनि अर्को रह्यो 24 नम्बरमा के छ त? खेगोक है। हामीहरूको 24 नम्बरमा के छ हामीहरूको? खेगोक। खेगोक भनेको के हो त? उपत्यका है। हामीहरूको खेगोक, हामीहरूको खेगोक भनेको चाहिँ के रहेछ त? उपत्यका। उपत्यकालाई के भनिँदो रहेछ? खेगोक। खेगोक भनेको उपत्यका। र अब हाम्रो यहाँ कति 24वटा मात्रै अटेको छ भने हामीहरूको कति 53 अथवा 53वटामा 24वटा मात्रै अट्यो, अरू बाँकी रहेको म फेरि लेखिदिनेछु। ल अघि हाम्रो कतिसम्म थियो? 24 अथवा 24सम्म लेखिएको थियो भने 24 देखि यता है, 25 देखि यता हामीहरूको 48 सम्म लेखिदिएको छु। फेरि त सबैजनाले एकचोटि चेक गर्नुहोस् त। अघि 24वटा मात्रै अटेर मैले 24वटासम्म मात्रै लेखेको थिएँ भने अहिले 25देखि 48वटासम्म लेखिदिएको छु अनि अरू बाँकी फेरि लेखिदिनेछु। यहाँसम्म चाहिँ सबैजनाले चेक गर्नुहोस् त। ल, कतिको शुद्ध उच्चारण लेख्नुभयो अथवा उच्चारण गर्नुभयो सबैजना सर र चेक गर्नुहोस् अथवा स्क्रिनसट लिनुहोस्, म सर र भनिदिन्छु। ल, सबैजनाले स्क्रिनसट लिइसक्नु होला, म सर र भनिदिन्छु, तपाईँहरू पर्फेक्ट हेर्नु होला है। कुन कुन मिस्टेक छ, मिस्टेक छ भने सच्याउनु होला, मिस्टेक छैन भने तपाईँहरूले मजाले बुझ्नु भएछ भन्ने कुरा थाहा हुन्छ है त्यहाँदेखि। ल, हाम्रो के छ 25 नम्बरमा, 25 नम्बरमा हामीहरूको खेदान है, ग अगाडि आएको कारणले ख पर्यो, फाछीमा न छ भनेपछि न चाहिँ हाम्रो के भयो आधा भयो भनेपछि के भयो त खेदान। खेदान भनेको सिँढी, सिँढीलाई हामी के भन्छौँ खेदान। जुन हामीहरूको सिँढीलाई जुन घर हुँदै पक्की घर हुँदै अथवा कतै घरमा चढ्ने सिँढी हुन्छ नि, त्यो अर्को भर्याङवाला सिँढी होइन, जुन हामीले बनाइएको सिँढी है, हो त्यसलाई के भनिन्छ हामी खेदान। खेदान भनेको सिँढी, सिँढीलाई हामी खेदान भन्छौँ। अनि अर्को रह्यो खेयाक, जुन फाँचीमा ग आएको छ, ग चाहिँ फाँचीमा आउँदा आधा कमा लेखिएको छ भने त्यो के भयो त खेयाक। खेयाक भनेको सम्झौता है, सम्झौतालाई हामी के भन्छौँ खेयाक भन्छौँ। अनि अर्को 27 नम्बरमा खोगेक है, खोगेक भनेको ग्राहक, ग्राहकलाई के भन्छौँ खोगेक। खोगेक भनेको ग्राहक अथवा पाहुना, पाहुनालाई पनि खोगेकै भनिन्छ भने ग्राहकलाई पनि खोगेकै भनिन्छ। तपाईँको पसलमा आयो ग्राहक भयो, तपाईँको घरमा आयो के हुन्छ पाहुना हुन्छ है। जुन हाम्रो खोगेक भनेको ग्राहक अथवा पाहुना, जुन फाँचीमा ग आएको चाहिँ हामीले आधा कमा लेखेको छौँ, त्यही भएर खोगेक। 28 नम्बरको के भयो त तपाईँहरूको खोत है, खोत जुन हाम्रो फाँचीमा द आउँदाखेरि के भयो त आधा तमा उच्चारण भयो भने के भयो त खोत। खोत भनेको तुरुन्त है, तुरुन्त भनेको तुरुन्त है, जुन तुरुन्तलाई के भनिँदो रहेछ खोत भनिन्छ है। अनि अर्को रह्यो 29 नम्बरमा, 29 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? मेरो उच्चारणमा चाहिँ खोम छ है, खोम, खोम भनेको के हो त भालु, भालुलाई के भनिन्छ खोम भनिन्छ है, खोम भनेको भालु। अनि अर्को रह्यो 30 नम्बरमा खोङचा है, खोङचा जुन हाम्रो अ फाँचीमा आउँदा आधा म लेख्यो, यहाँनिर हेर्नुहोस् है, खोङचा आधा म छ भनेपछि के भयो त खोङचा। खोङचा भनेको निशुल्क है, निशुल्कलाई के भन्छ खोङचा भनिन्छ। अनि अर्को रह्यो 31 नम्बरमा है, 31 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? ख्वानसिम है, ख्वानसिम जुन हाम्रो फाँचीमा हेर्नुहोस् त आधा न छ, जुन न चाहिँ फाँचीमा आउँदा आधा न नै हुन्छ भनेपछि के भयो त ख्वानसिम। ख्वानसिम भनेको के हो त रुचि है, ख्वानसिम भनेको रुचि अथवा चाहना, चाहनालाई के भन्छ ख्वानसिम अथवा रुचिलाई के भन्छ ख्वानसिम भनिन्छ। अनि अर्को रह्यो 32 नम्बरको खुदङ है, जुन हाम्रो फाँचीमा अ आएको छ, अलाई चाहिँ हामी के भन्यौँ आधा ममा लेख्यौँ है, जुन यहाँनिर हेर्नुहोस् आधा म छ, आधा मलाई जुन हाम्रो अ चाहिँ हाम्रो फाँचीमा आउँदा आधा म हुन्छ भनेपछि के भयो खुदङ। खुदङ भनेको खाडल, खाडललाई के भन्छ खुदङ भनिन्छ है। अनि अर्को रह्यो 33 नम्बरको खुरुम है, खुरुम भनेको के हो बादल, फाँचीमा म आएको छ, मलाई के लेख्यौँ आधा म लेख्यौँ भनेपछि के भयो त खुरुम, खुरुम भनेको बादल। अनि अर्को रह्यो 34 नम्बरमा, 34 नम्बरको के लेख्नुभयो त तपाईँहरूले खुगत है, खुगत भनेको के हो त त्यो चिज है, खुगत भनेको त्यो चिज, त्यो कुरा है, त्यो वस्तु भन्ने लाग्छ है। खुगत भनेको के हो त त्यो चिज अथवा त्यो कुरा। अनि अर्को रह्यो 35 नम्बरको हेर्नुहोस् है, यहाँनिर 35 नम्बरको के लेख्नुभयो त तपाईँहरूले खुनुल है, खुनुल जुन हाम्रो फाँचीमा के आएको छ र आएको छ, रलाई हामी के लेख्यौँ आधा ल लेख्यौँ भनेपछि के भयो त खुनुल। खुनुल भनेको छाया, छायालाई के भनिँदो रहेछ जुन हाम्रो त्यो छायाहरूलाई के भन्छ खुनुल भन्छ, खुनुल भनेको छाया, छायालाई खुनुल भनिन्छ। अनि अर्को रह्यो 36 नम्बरको, 36 नम्बरको हामीहरूको खिपुम है, खिपुम जुन फाँचीमा म आएको छ, मलाई के लेख्यौँ आधा म लेख्यौँ भनेपछि के भयो त खिपुम। खिपुम भनेको के हो त खुसी, खुसीलाई के भन्छ खिपुम, खिपुम भनेको खुसी। अनि अर्को रह्यो 37 नम्बर है, जुन हामीको 37मा रहेको छ खिम्बाक है, जुन हामीको फाँचीमा म आएको छ आधा म लेखियो, अनि तपाईँको फाँचीमा ब आएको छ बलाई आधी प लेखियो, ग त अगाडि आउँदा ख हुन्छ, तपाईँहरूलाई थाहा भइसकेको छ, यत्रो भनिसकियो भनेपछि के भयो त खिम्बा। खिम्बा भनेको के हो त किमले बेरेर बनाइएको खाना है, जुन हामीको खिम्बा भनेको के हो त किमले बेरेर बनाइएको खाना। अनि अर्को रह्यो 38 नम्बर अथवा 38मा हेर्नुहोस् है त थेम्बी है, म हेर्नुहोस् त, मलाई के लेख्यो? आधा म लेख्यो भनेपछि के भयो? नेम्बी। नेम्बी भनेको के हो? डेक्ची। डेक्चीलाई के भन्छौँ हामी? नेम्बी भन्छौँ है। नेम्बी भनेको डेक्ची। अनि अर्को रह्यो 39 अथवा 39मा हेर्नुहोस् त के छ हामीको नाक। फाच्चीमा ज छ है, मजाले हेर्नु होला है। फाच्चीमा ज छ, ज चाहिँ हाम्रो केमा चेन्ज भयो? आधा तमा चेन्ज भयो। यहाँदेखि के याद गर्नुहोस् भने ज फाच्चीमा आउँदा केमा चेन्ज हुँदो रहेछ? तमा चेन्ज हुन्छ। त पनि के भयो त? आधा तमा है। भनेपछि के भयो त? नात। नात भनेको दिन। फाच्चीमा ज आएको छ, ज आधा त लेख्यो, त्यही भएर के भयो? नात। नात भनेको दिन। अनि अर्को रह्यो 40 नम्बरमा। 40 नम्बरमा हेर्नुहोस् त, यसमा पनि हाम्रो नात नै छ, तर फाच्चीमा के छ? स छ है। अघि ज आएको थियो भने अहिले चाहिँ स आएको छ। स पनि फाच्चीमा आउँछ भने के हुन्छ? आधा तमा उच्चारण हुन्छ। भनेपछि के भयो त? नात। नात भनेको हस्या है। फाच्चीमा स भएर आएको नात भनेको हस्या, फाच्चीमा ज भएर आएको नात भनेको के भयो त? हामीहरूको दिन है। अनि अर्को रह्यो 41 नम्बरमा। 41 नम्बरमा रहेको छ थेदा। थेदा भनेको के हो त? जवाब। फाच्चीमा ब आएको छ, बलाई हामीले आधी पमा लेख्यौँ है, आधी प लेखिएको छ बलाई, भनेपछि के भयो? थेदा। थेदा भनेको जवाब। अनि अर्को रह्यो 42 नम्बर। 42 नम्बरमा रहेको छ तपाईँको माङ। माङ भनेको के हो त? मात्र है। फाच्चीमा आधी नलेख्यौँ, जुन फाच्चीमा नआएको छ न चाहिँ के भयो? आधा नलेखियो, त्यही भएर हाम्रो के भयो? मान। मान भनेको मात्र अथवा 10,000। 10,000लाई पनि हामी मान भन्छौँ भने मात्र भन्दा नि के भनिन्छ? मानै भनिन्छ। अनि अर्को रह्यो हामीको 43 नम्बरमा मात। फाच्चीमा स आएको छ, सलाई हामीले के गर्यौँ? आधा तमा लेख्यौँ भनेपछि के भयो त? मात। मात भनेको के हो त? स्वाद। स्वादलाई के भन्छ हामी? मात। अनि अर्को रह्यो 44 नम्बरमा है। 44 नम्बर अथवा 44मा हेर्नुहोस् त के छ भने हामीहरूको म प्लस य के भयो? आधा म अनि य म्य। अनि फाच्चीमा अ आएको छ, अलाई हामी के लेख्यौँ? आधा म लेख्यौँ भनेपछि म्यङ। म्यङ भनेको के हो त? जाना है। तपाईँहरूको म्यङ भनेको के हो त? जाना, जुन हामीहरूको मान्छेहरूलाई गन्दाखेरि प्रयोग गरिने एउटा एकाइ हो यो। पछि हामी पढ्दै गएपछि बुझिहाल्छौँ। अहिले चाहिँ म्यङ भनेको जाना भनेर याद गर्नु होला है। अनि अर्को रह्यो 45 नम्बर अथवा 45मा हेर्नुहोस् त। 45मा हाम्रो के छ? म्यत है। फाच्चीमा छ आएको छ, छ फाच्चीमा आउँदा के हुन्छ? आधा तमा उच्चारण गरिन्छ भनेपछि तपाईँको के भयो? म्यत। म्यत भनेको कति है। म्यत भनेको कति। म्यतले चाहिँ के जनाउँदो रहेछ? कति भन्ने जनाउँछ। अनि अर्को रह्यो 46मा हेर्नुहोस् त के छ हामीहरूको मोत है। फाच्चीमा के छ? स छ भनेपछि तपाईँको फाच्चीमा स आउँदा के हुन्छ? आधी तमा चेन्ज हुन्छ भनेपछि के भयो त? मोत। मोत भनेको काटी है। काटीलाई के भन्छ? मोत अथवा किला है। किला भन्दा नि काटी भन्दा बुझ्नुहुन्छ है तपाईँहरूले। मोत भनेको के हो त? काटी। अनि अर्को अर्थ पनि के लाग्छ भने तपाईँको गर्न नसक्नु। मोतले चाहिँ के जनाउँछ? गर्न नसक्नु भन्ने पनि जनाउँछ। तपाईँले चाहनुहुन्छ तर तपाईँले गर्न सक्नुहुन्न, चाहेर पनि गर्न सक्नुहुन्न भने चाहिँ त्यो हुन्छ के हुन्छ? मोत हुन्छ है। जस्तो तपाईँले अब केही काम गर्न चाहनुहुन्छ है, जस्तो अब तपाईँ कतै बाइक कुदाउन चाहनुहुन्छ होइन, अथवा गाडी कुदाउन चाहनुहुन्छ, तर तपाईँले चाहँदा चाहँदै पनि तपाईँले सक्नुहुन्न है। तपाईँमा केही कमी कमजोरी छ अथवा तपाईँमा केही भएको छ, तपाईँले गर्न सक्नुहुन्न, चाहेर पनि तपाईँले गर्न सक्नुहुन्न भने चाहिँ के हुन्छ? मोतको प्रयोग हुन्छ। त्यो पछि बुझिहाल्नुहुन्छ। अहिले चाहिँ मोत भनेको के हो? काटी अथवा किला अथवा तपाईँले चाहेर पनि गर्न नसक्नु भनेर याद गर्नु होला है। अनि अर्को रह्यो 47 अथवा 47मा हेर्नुहोस् त मित है। फाच्चीमा थ आउँदा के हुन्छ? आधा तमा उच्चारण हुन्छ, किनकि हामीले यो कुरा पहिल्यै पढिसकेका छौँ है। भनेपछि फाच्चीमा थ आउँदा के हुन्छ? आधा तमा उच्चारण हुन्छ भनेपछि के भयो? मित। मित भनेको के हो त? तल। तललाई के भन्छ? मित भनिन्छ। मित भनेको तल। अनि अर्को रह्यो 48 नम्बर। 48 नम्बरमा हेर्नुहोस् त, 48 नम्बरमा मुअत है। मुअत, मुअत भनेको के हो त? के है, जुन हाम्रो फाच्चीमा स आउँदाखेरि उच्चारण के हुन्छ? आधा तमा उच्चारण हुन्छ भनेपछि के भयो त? मुअत। मुअत भनेको के। अब हामीहरूको कतिवटा 53वटामा अलिकति बाँकी छ, म त्यो पनि लेखेर तपाईँहरूलाई देखाउने नै छु। यहाँसम्म चाहिँ तपाईँहरूले सबैजनाले स्क्रिनसट गर्नुहोस् त। ल अघि हामीहरूको कति 48सम्म हामीले हेरिसक्यौँ भने उच्चारण 48सम्म मैले हिजो कति 53वटा अथवा 53 अथवा 53वटा चाहिँ मैले तपाईँहरूलाई के गरेको थिएँ, उच्चारण लेख्नु है भनेर अभ्यासको लागि दिएको थिएँ भने हामीले 48सम्म अगाडि हेरिसक्यौँ, उच्चारण प्रत्येकको उच्चारण हेरिसक्यौँ। तपाईँहरूको के कति मिल्यो, यदि मिलेको छैन भने सच्याउनु होला र त्यही अनुसार गर्नु होला। र अनि अलिकति अघि नअटेर चाहिँ बाँकी रहेको थियो हामीहरूको 49देखि यहाँदेखि हेरौँ है त। फेरि हामीहरूको 49मा के छ त?
म्यानजप है। फाचिममा आउँदाखेरि न के भयो त? आधी न भयो। अनि फाचिममा ब आउँदा आधी प भयो। जुन हामीको यसलाई त हामीले अक्षर जोड्दाखेरि नै थाहा छ नि त हामीलाई के छ भने म प्लस य के हुन्छ? आधी म यम्य है। यो त हामीले अक्षर जोड्दाखेरि सिकिसकेका छौँ। भनेपछि के भयो त? मेनजप है। मेनजप भनेको के हो त? अन्तर्वार्ता है। जुन हामीहरूको इन्टरभ्यू अथवा अन्तर्वार्तालाई के भन्छ? मेनजप भनिन्छ। अनि अर्को रह्यो 50मा। 50मा हेर्नुहोस् त, फाक है। जुन ब अगाडि आउँदाखेरि के हुन्छ? फमा चेन्ज हुन्छ भनेपछि फाचिममा क आउँदाखेरि कलाई हामी के गर्छौँ? आधा कमा लेख्छौँ। त्यही भएर हामी के भयो? फाक। फाक भनेको बाहिर। अनि 51मा हेर्नुहोस् त, जुन हामीको फित यहाँ लेखिएको छ फित, फाचिममा छ आउँदाखेरि उच्चारण के हुन्छ? आधा तमा उच्चारण हुन्छ। भ अगाडि आउँदाखेरि फमा चाहिँ चेन्ज हुन्छ अथवा फमा उच्चारण हुन्छ भनेपछि के भयो त? लेखाइमा भ नै हुन्छ तर उच्चारणमा फ हुन्छ है। अनि फाचिममा छ आउँदाखेरि आधी तमा उच्चारण हुन्छ। त्यही भएर फित, फित भनेको प्रकाश है। प्रकाश अथवा किरणलाई के भन्छ? फित भनिन्छ। अनि अर्को रह्यो 52 अथवा 52मा हेर्नुहोस् त, फसत है। ब अगाडि आउँदा फमा चेन्ज गरियो, स प्लस ह के भयो? पुरा स भयो। फाचिममा स आउँदाखेरि के हुन्छ? आधा त हुन्छ भनेपछि के भयो? फसत। फसत भनेको च्याउ। च्याउलाई के भनिन्छ? फसत। जुन हामीको च्याउ हो है, स्याउ होइन नि फेरि च्याउ, च्याउलाई चाहिँ के भन्छ? फसत भनिन्छ। अनि अर्को रह्यो 53, अन्तिम है, लास्ट 53मा रहेको छ फित है। ब अगाडि आउँदा फमा चेन्ज हुन्छ, त्यही भएर फित, फाचिममा स छ भने चाहिँ फित है। फित भनेको काइयो है। जुन हाम्रो कपाल कोर्ने काइयोलाई के भन्छ? फित भनिन्छ। ल, हाम्रो हिजो तपाईँहरूलाई अभ्यास गर्नु है भनेर छोडेको कुराहरू आज मैले कतिको मिल्यो भने चेक गरिदिइसकेँ। सबैजनाले राम्रोसँग चेक गर्नु होला र राम्रोसँग अध्ययन गर्नु होला। भर्सक मिनिङ छ, भर्सक यसको उच्चारण लेखेर मिनिङ पनि अलिअलि राम्रो याद गर्नु होला है। समय छ भने याद गर्नु होला। भर्सक याद गर्नु भने पछि तपाईँहरूकै लागि सजिलो हो है, पछि तपाईँहरूकै लागि सजिलो हुनेछ र अहिलेबाट याद गर्नेतिर लाग्नुहोस्। ल, आजको चाहिँ हामी त्यति धेरै पढ्दैनौँ। आजको टपिक्समा चाहिँ के छ भने हामीहरूको अलिकति सिङ्गल फाचिम सकियो, अब दोहोरो फाचिम भनेको के हो त त्यसलाई मात्र बुझेर आज हामी यो क्लास त्यसलाई बुझिसकेपछि क्लासलाई बन्द गर्छौँ। आज अलिकति मलाई सन्चो नभएको कारणले त्यति धेरै पढ्दैनौँ। भोलि हामी फेरि त्यही क्लासलाई चाहिँ हामी कन्टिन्यू दिनेछौँ है। ल, हामीले आजभन्दा अगाडिको क्लासमा सिङ्गल फाचिम अथवा एकल फाचिम अथवा सिङ्गल फाचिम पढिसक्यौँ है। सिङ्गल फाचिम भनेको के हो त? अहिले हामीले जब भन्दा नि अहिले हामीले अभ्यास गरेको भित्र हेऱ्यौँ नि, त्यही कुरालाई चाहिँ हामी के भन्छौँ? सिङ्गल फाचिम भन्छौँ। फाचिम भनेको त तपाईँहरूलाई थाहा भइसकेको छ, कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई के भन्छ? फाचिम भन्छ। तर त्यो के हुन्छ? आधा हुन्छ। आधा त हुन्छ, तर कसरी हुन्छ भन्दाखेरि तपाईँको फाचिम चाहिँ केलाई भनिन्छ त भन्दाखेरि यसरी मुनिपट्टि एउटा अक्षर झुन्डेर आउँछ भने यसलाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी एकल फाचिम भन्छौँ है। तर यसलाई एकल फाचिम भन्छौँ भने यो कुराको हामीले आज पुरा क्लियर गरिसक्यौँ। आजभन्दा अगाडि क्लासमा यो हामीले मजाले पढिसक्यौँ है। अब हामी पढ्ने भनेको अबको क्लासमा चाहिँ हामीको यसरी जुन फाचिमको मुनि मानिलिउँ यसरी यो कुनै पनि अक्षरको मुनि दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने, जस्तो अब यसरी यहाँ कतिवटा व्यञ्जन वर्ण भयो? दुईवटा व्यञ्जन वर्ण है। यसरी दुईवटा व्यञ्जन वर्ण झुन्डेर आउँछ भने यसलाई हामी के भन्ने? दोहोरो फाचिम भन्ने है। र यो दोहोरो फाचिममा अब दुई, अस्ति त हामीहरूको एउटा थियो, यसरी हामीहरूको अस्ति त के थियो? यसरी एउटा फाचिम थियो, मुनिपट्टि एउटा झुन्डेको थियो, हामीले सर्लग एउटाको फाचिमको रूपमा उच्चारण गऱ्यौँ, सकियो। तर अब दुईवटा फाचिममा आउँछ भने, दुईवटा व्यञ्जन वर्ण फाचिमको रूपमा आउँछ भने यो अवस्थामा हामीले उच्चारण के गर्ने त है? यसमा हामीहरूको दुईवटाको उच्चारण हुन्छ कि एउटाको उच्चारण हुन्छ कि? ल, एउटाको उच्चारण भयो भने कुन चाहिँको उच्चारण हुन्छ त्यो कुरा हामीले जान्नु पर्यो नि त है। त्यही कुराहरू चाहिँ आज म अलिकति तपाईँहरूलाई बुझाइदिनेछु, यसको परिभाषाहरू लेखिदिनेछु, तपाईँहरू राम्रोसँग त्यो कुरा याद गर्नु होला। भोलिको क्लासमा हामी के गर्छौँ, त्यही परिभाषासहित हामी कन्टिन्यू अगाडि बढ्नेछौँ। र अगाडिको क्लासहरू अथवा अगाडिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलमा जानु होला। च्यानलमा गएर, हामीहरूको च्यानलमा गएर जुन हाम्रो प्लेलिस्ट भन्ने ठाउँ छ है, प्लेलिस्टमा गएर हेर्नु होला। त्यहाँ हामीहरूको 1 डेदेखिको क्लास निरन्तर रूपमा अथवा सिरियल्ली भेट्न सक्नुहुनेछ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला र कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न चाहिँ अवश्य पनि नभुल्नु होला। ल, आजको हाम्रो के छ त? ख्यप फाचिम है। ख्यप फाचिम, ख्यप फाचिम भनेको के हो त? दोहोरो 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 वर्ण है। ख्यापफाचिम भनेको के हो त? दोहोरो अन्तिम व्यञ्जन वर्ण है, अन्तिम है। जुन हामीहरूको ख्यापफाचिम भनेको दोहोरो अन्तिम व्यञ्जन वर्ण भनेपछि हिजोसम्म हामीले एकल अन्तिम व्यञ्जन वर्ण पढेको थियौँ, जुन हामीको मुनिपट्टि एउटा अक्षर अथवा एउटा व्यञ्जन वर्ण झुन्डेर आएको थियो भने आज चाहिँ हामीको दुईवटा अक्षर झुन्डेर आउँछ। त्यो अवस्थामा हामीले कुनको उच्चारण गर्ने है, त्यो कुरालाई याद गर्ने है। म सुरुमा केही पोइन्टहरू लेखिदिन्छु, यो पोइन्टहरू याद गरेर आउनु होला। यदि है गदेखि ग न द ग न द र म ब स अ ज छ, जुन हामीको ग न द र म ब स अ ज छ ख त फ ह है। यदि ग न द र म ब स अ ज छ ख त फ मध्ये है, मध्ये कुनै दुई वटा ग न द र म ब स अ ज छ ख त फ है, ख त फ ह मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने कुनै, यदि ग न द र म ब स अ ज छ ख त फ ह मध्ये कुनै दुईवटा व्यञ्जन वर्ण, यो मध्येबाट कुनै दुईवटा व्यञ्जन वर्ण सँगै आउँछ भने त्यो अवस्थामा हामी के को उच्चारण गर्ने भन्दाखेरि के हुन्छ भने तपाईँको वास्तविक है, वास्तविक ठुलो, वास्तविक ठुलोको उच्चारण गरिन्छ र सानोको उच्चारण हुँदैन। बुझ्नुभयो? यदि ग न द र म ब स अ ज छ ख त फ ह है, यो मध्येमा चाहिँ तपाईँको कुनै दुईवटा आइदियो भने चाहिँ त्यो अवस्थामा के को उच्चारण हुँदो रहेछ? वास्तविक सिनियर, फाचिमको सिनियर होइन, वास्तविक सिनियरको उच्चारण हुन्छ। सानोको वास्तविक सानो अथवा जुनियरको चाहिँ के हुन्छ? उच्चारण हुँदैन अथवा साइलेन्ट हुन्छ। त्यो कसरी त भन्दाखेरि म अलिकति तपाईँलाई केही मात्रामा उदाहरण देखाउँछु है त। जस्तो तपाईँलाई यो के भयो थाहा भयो नि है, फाचिममा यसरी आयो। ल हेर्नुहोस् है त, के भयो त अब यसलाई हामी के भन्छौँ? दोहोरो फाचिम अथवा दुईवटा व्यञ्जन वर्ण झुन्डेर आएको छन्, एउटा र छ अर्को ग छ है। जुन हामीको र फाचिममा आउँदा ल हुन्छ, ग फाचिममा आउँदा क हुन्छ है। एउटा ल र क फाचिममा आएको छ भने यसरी दुईवटा व्यञ्जन वर्ण, यो यसरी दुईवटा व्यञ्जन वर्ण आउँछ भने हामीले कुनको उच्चारण गर्ने भन्दाखेरि यहाँ भनिसकेको छ, के भनेछ? वास्तविक सिनियरको उच्चारण गर्ने अनि जुनियरको चाहिँ के गर्ने? साइलेन्टमा राख्ने अथवा सानोको चाहिँ उच्चारण हुँदैन। भनेपछि तपाईँले याद गर्नु पर्यो वास्तविक उच्चारण भनेको के हो, त्यो कुरा बुझ्नु पर्यो है त। फर्स्टमा वास्तविक उच्चारण भनेको के हो भन्दाखेरि तपाईँले सुरुमा पढ्दाखेरि कसरी पढ्नुभयो है, तपाईँको के सुरुमा पढ्दाखेरि हामीहरूको फर्स्टचोटि पढ्दा कसरी पढ्नुभयो भन्दाखेरि सुरुमा के आउँछ? ग आउँछ, सेकेन्डमा न आउँछ, त्यसपछि द आउँछ, अनि र म ब स अ ज छ ख थ फ ग न द र म ब स अ ज छ ख थ फ ह है। यसरी हामीहरूको आयो नि है। यसरी हामीहरूको आइदिएको छ भने तपाईँलाई ग पछाडि के आयो? न आयो, न पछाडि के आयो? द आयो, द पछाडि के आयो? र आयो, र पछाडि के आयो? म आयो, म पछाडि के आयो? ब आयो। यसरी हामीहरूको सबभन्दा सिनियर के भयो? ग भयो। यदि ग छैन भने सबभन्दा सिनियर के भयो? न भयो। यदि न नभएको खण्डमा हाम्रो के भयो? सिनियर the भयो है। यसरी हामीहरूको पहिला कुन आउँछ?
वास्तविक उच्चारण भनेको के हो? वास्तविक पहिला भनेकै वास्तविक उच्चारण भनेको वास्तविक पहिला भनेको यही हो क्या। वास्तविक सिनियर भनेको तपाईँको ग पछाडि न आउँछ, न पछाडि द आउँछ, तर नको सिनियर के भयो? ग भयो। दको सिनियर के भयो? न र ग भयो। रको सिनियर के भयो? द र न अनि ग भयो। मको सिनियर के भयो? र द न ग। यसरी भयो नि त। भनेपछि यसलाई नै हामी के भन्छौँ? वास्तविक सिनियर भन्छौँ अथवा वास्तविक ठुलो भन्छौँ भने अब तपाईँले यहाँ हेर्नुहोस् त, मैले सुरुको त लेखिदिएँ, द अगाडि आउँदा थ हुन्छ, थ the plus दा लेख्नु था लेखेँ भने अब यसमा मुनिपट्टि दुईवटा अक्षर अथवा दुईवटा व्यञ्जन वर्ण झुन्डेको छ। अब यो अवस्थामा चाहिँ के गर्ने? वास्तविक सिनियरको उच्चारण गर्नु है भनेको छ नि त तपाईँलाई। अनि तपाईँको यो ल र गमा वास्तविक सिनियर कुन हो नि त? फेरि तपाईँको फाच्छिममा अगाडिपट्टि चाहिँ यो छ नि, फेरि यो अगाडिको सिनियर भन्नु होला, त्यो मिल्दैन है। हामीको फाच्छिमको सिनियर होइन, वास्तविक सिनियर। वास्तविक सिनियर कुन हो त? ग हो। त्यो कसरी भन्दाखेरि तपाईँको ग पहिला आयो कि र पहिला आयो? सुरुमा त र भन्दा अगाडि ग पहिला आएको छ नि त तपाईँलाई। भनेपछि त्यही कारणले चाहिँ हामी के भयो? ग वास्तविक सिनियर भयो। त्यही कारणले हामी के हुन्छ अब यहाँ यो ल लेख्नुको साटो हामी के गर्छौँ? आधा क लेख्छौँ है। थाक हामीहरूको यो र चाहिँ के भयो? यो ल चाहिँ हामीहरूको र फाच्छिममा आउँदा लमा उच्चारण हुन्छ भने चाहिँ यो ल चाहिँ के भयो? साइलेन्ट भयो। अनि वास्तविक सिनियरको उच्चारण भयो भने चाहिँ के भयो? थाक है। यसरी उच्चारण हुन्छ। यसको बारेमा भोलि हामी मजाले उदाहरणसहित गर्नेछौँ। म चाहिँ आज अलिकति सन्चो नभएको कारणले तपाईँहरूलाई परिभाषा अथवा यसको पोइन्टहरू मात्रै लेखाइदिनेछु, त्यो कुरा याद गर्नु होला है। ल पढेर आउनु होला। ल अर्को पोइन्टमा म लेखिदिन्छु, यदि दोहोरो फाच्छिम छ भने त्यसको लगत्तै, यदि दोहोरो फाच्छिम छ भने त्यसको लगत्तै एउटा ग भयो, एउटा द भयो, एउटा ब भयो, एउटा ज भयो है। यदि दोहोरो फाच्छिम छ त्यसको लगत्तै ग द ब ज जोडिन आउँछ भने गलाई क उच्चारण गरिन्छ, दलाई क उच्चारण सरी दलाई हामी त उच्चारण गर्छौँ, बलाई प उच्चारण गर्छौँ र जलाई च उच्चारण गरिन्छ। बुझ्नुभयो? यदि दोहोरो फाच्छिम छ है, यदि दोहोरो फाच्छिम छ त्यसको छ भने त्यसको लगत्तै ग द ब ज ठोकिन आउँछ भने गलाई क, दलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ है, उच्चारण गरिन्छ। र यहाँ मैले लेखिदिन्छु, फेरि बुझ्नुहुन्न होला। फाच्छिममा भएको व्यञ्जन वर्ण है, व्यञ्जन वर्णलाई चाहिँ वास्तविक ठुलोलाई उच्चारण गरिन्छ, तर फाच्छिमको उच्चारणमा है, उच्चारणमा गरिन्छ। ल यहाँ हेर्नुहोस् न, म सरर भनिदिन्छु, तपाईँले बुझ्नुहुन्छ, यतिकै त बुझ्नुहुन्न होला। यदि दोहोरो फाच्छिम छ भने त्यसको लगत्तै ग द ब ज जोडिन आउँछ भने गलाई क, तलाई त, बलाई प, जलाई च उच्चारण गरिन्छ। र फाछिममा भएको व्यञ्जन वर्ण है, जुन तपाईँको त्यो फाछिममा दोहोरो व्यञ्जन वर्ण छ नि, अथवा तपाईँको फाछिममा त के छ, दुईवटा व्यञ्जन वर्ण आएको छ, त्यो दुईवटा मध्येमा चाहिँ के गरिन्छ, वास्तविक ठुलोलाई उच्चारण गरिन्छ, तर फाछिमको रूपमा है, जुन हाम्रो वास्तविक ठुलोलाई उच्चारण गरिन्छ भन्दा वास्तविक ठुलोको उच्चारण त हुन्छ, तर के हुन्छ, फाछिमकै रूपमा उच्चारण हुन्छ क्या। जस्तो तपाईँहरूलाई मानिलिउँ एउटा है, तपाईँको जस्तो एउटा उदाहरणको लागि योलाई उच्चारण गरी हेरौँ त, यसलाई उदाहरणमा गरौँ है त हामी, जुन हामीको यसलाई माथिकोलाई मात्रै के भन्छौँ हामी, आ भन्छौँ है। अब हामी पुग्नु पऱ्यो तल है। अब हेर्नुहोस् त, अघि हामीले अगाडि पढेको, आजभन्दा अगाडिको क्लासमा पढेको त एउटा मात्रै आएको थियो, यसरी एउटा मात्रै आएको थियो। ल मैले मानिलिएँ एउटा यसरी आएको थियो भने, तर आजको पढाइमा चाहिँ हामीहरू कसरी आउँछ, यसरी आउँछ है। अबको टपिकमा चाहिँ यसरी दुईवटा व्यञ्जन वर्ण मुनि फाछिमको रूपमा आउँछ भने यो अवस्थामा उच्चारण के गर्ने त, वास्तविक सिनियरको दोहोरो फाछिम छ भने त्यतिखेर के गर्ने, वास्तविक सिनियरको उच्चारण गर्ने। भनेपछि तपाईँको ज ठुलो कि न ठुलो, यहाँ हेर्नुहोस् त, ग न द र म ब स अ ज है, ज भन्दा अगाडि नै के आयो, न आयो, जको सिनियर त के भयो, न भयो। भनेपछि हामीले के गर्छौँ, नको उच्चारण गर्छौँ। अब सानो के हुन्छ, साइलेन्ट हुन्छ। र तपाईँको फेरि दोहोरो फाछिम लगतै तपाईँको ग ग द ब ज है, ग द ब ज मध्येमा के आयो, द ठोकिन आयो नि त। यो अवस्थामा हामी के उच्चारण गर्ने भन्दाखेरि दलाई हामी के भन्छौँ, दलाई तमा उच्चारण गर्छौँ। भनेपछि दा लेख्नुपर्ने ठाउँमा के गर्छौँ, ता लेख्छौँ है। यसरी उच्चारण हुन्छ है भन्न खोजेको है यो कुरा। यो कुराहरू भोलि तपाईँहरूले सबैजनाले राम्रोसँग अध्ययन गरेर आउनुहोला। भोलि हामी यसको उदाहरणसहित हामी गर्नेछौँ र यो भित्र पनि दुईवटा अपवाद छन्, त्यो अपवाद के के हुन् त्यो पनि भोलि नै हामी हेर्नेछौँ। आजको लागि चाहिँ क्लास यतिमै रहेको छ। अगाडिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा जानुहोला र त्यसमा गएपछि हाम्रो युट्युब च्यानलमा जानु भइसकेपछि भनेको त्यहाँ हाम्रो प्लेलिस्ट छ, त्यसमा जानुहोला। हाम्रो वान डेदेखिको क्लासहरू निरन्तर अथवा सिरियल्ली रूपमा राखिएको छ अथवा पोस्ट गरिएको छ, तपाईँहरूले सजिलै रूपमा भेट्न सक्नुहुनेछ प्लेलिस्टमा। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट पनि गर्नुहोला। र तपाईँहरू बेसिकबाट क्लासहरू पढ्न चाहनुहुन्छ अथवा बेसिकबाट पढ्न चाहनुहुन्छ, नयाँ बुक पनि पढ्न चाहनुहुन्छ, जिरो नयाँ बुकको वान लेसनदेखि पढ्न चाहनुहुन्छ भने न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सम्झिन सक्नुहुन्छ। उलारी 5 मोरङ। 감사합니다।